अस्ति रवि लामिछानेलाई कारागार चलान गर्ने भन्ने अदालतको आयो होइन, अदालतको आयो सुरुमा हेडलाइन हाल्यो।
राति अन्तिम इच्छावाला कुरा पनि थियो। ए सुरु त्यो कति बजे आयो? त्यो बिहान बिहान थियो कि
त्यो साँझ आयो कति 7 बजीतिर होला, 7 साढे 7तिर कता हो। उहाँ के यो अदालतले फैसला गर,
7 बजेदेखि अनि त्यसपछि साँझसम्ममा उहाँलाई त होइन पक्राउनै गरियो नि त्यो अन्तराल।
मैले भनेको त्यो चाहिँ अदालतको आयो होइन, त्यो हेडिङ पहिले फालिदिइहाल्ने। रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउन आदेश भनेपछि त्यो आफैमा हेडलाइन चल्यो होइन।
डिजिटल मिडियामा अब जो साथीहरू आउन खोजिरहेछन् नि त होइन, उनीहरूलाई चाहिँ त्यही त यो क्रेडिबिलिटीको एस्पेक्ट समयले त बताउला त होइन, उनीहरूलाई चाहिँ नर्चर गर्नलाई कि अलिकति मल, अलिकति बिउ, अलिकति यो बाटोतिर होइन, एउटा एउटा यहाँ राखेर रहन्छ है, आचार संहिता यहाँ राखेको थियो मैले कता गएछ होइन, त्यो एउटा समेत भए पनि त्यसको पनि ज्ञान एउटा बेसिक मात्र दिन पनि सकियो भने, मैले यति एउटा बेसिक भने कि त के गर्न सकिन्छ होला कि?
यो चाहिँ मभन्दा तपाईँ अझ बढी विज्ञ हुनुहुन्छ होइन, तर तपाईँले अब मबाट खोज्नुभयो भने मैले यो बिचमा अब डिजिटल मिडिया भनेर अब हामीले यो अहिले जसरी हामीले जुन प्र्याक्टिस गरिरहेका छौँ यसलाई हेर्ने हो भने मेरो करिब करिब अब 12 वर्ष 12-13 वर्ष म यो डिजिटल मिडिया प्लेटफर्ममा काम गरिरहेको छु। अब यसलाई डिजिटल मिडिया मान्ने हो भने तर
दाइले दुवै देख्नु भएको छ नि त दाइ होइन,
मैले साप्ताहिक पत्रिका, दैनिक पत्रिका, प्रिन्टको म्यागजिन अनि टेलिभिजन, रेडियो हुँदै अब अनलाइन मिडियाको मैले गरिरहँदाखेरि अब मैले अब हामीले युट्युब कारिता भन्छ नि, युट्युब पनि हाम्रो आफ्नो हाम्रा भिडियोहरू त युट्युबबाटै गरिरहेका छौँ हामी, भनेपछि सबै गरियो नि त होइन।
टिभी हो, एक्ज्याक्टली
यो अनलाइन सबैभन्दा क्रेडिबल बनाउने हो भने र सम्भावना डिजिटल मिडिया नै हो क्रेडिबल हुने। किनभने हामी अधिक के गर्छौँ भन्दाखेरि भिडियो नभए नि अडियो र टेक्स्ट र तस्बिर सबै खेलाएर चाहिँ दिन सक्ने प्लेटफर्म हो नि त, यो सबै चिजहरू दिन सक्छ नि होइन। नभए सुरुमा हामीलाई अर्को सुविधा के छ भने प्रिन्ट मिडियामा मिस्टेक भयो भने भोलि अथवा अर्को हप्ता पर्खिनुपर्छ, टिभीमै भयो भने नि अर्को बुलेटिन पर्खिनु पर्ला होइन, अथवा त्यो बुलेटिन। हाम्रो त के छ भने गल्ती भएको छ भने ती तत्काल इन्स्ट्यान्ट 1.5 मिनटमै।
1.5 मिनटमै 1.5 मिनटमै
तर त्यहाँ चाहिँ एउटा इथिक्स चाहिँ के राख्नुपर्छ भन्दाखेरि यसो सच्याइएको यसोभन्दा अगाडि यो भएकोमा क्षमा, किनभने त्यो चाहिँ चलाखी चाहिँ त्यस्तो धेरै पाठक श्रोता दर्शकलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ बल्मी चाहिँ गर्नु हुँदैन। सच्याएको हो भने सच्याएको टक्क देखाइदिनुपर्छ, यस्तो भएको थियो के भयो र होइन देखाउने।
बिग्रियो, हामीले गल्ती गऱ्यौँ
अर्को चाहिँ सुरुमा टेक्स्ट, मेरो त अझ के छ भने सुरुमा ब्रेकिङ न्युज छ भने हेडलाइन राखिदिने, हेडलाइन चलाइदिइहाल्ने, त्यो सेयर गरिदिइहाल्ने, मान्छेले थाहा पाउनु पऱ्यो। त्यसपछि लिड लेख्दै जाऊ अनि इन्ट्रो, त्यसपछि त्यो थप्दै जाऊ अनि भिडियो हाल। जस्तो अस्ति रवि लामिछानेलाई कारागार चलान गर्ने भन्ने अदालतको आयो होइन, अदालतको आयो सुरुमा हेडलाइन हाल्यो।
राति अन्तिम इच्छावाला कुरा पनि थियो। ए सुरु त्यो कति बजे आयो? त्यो बिहान बिहान थियो कि
त्यो साँझ आयो कति 7 बजीतिर होला, 7 साढे 7तिर कता हो। उहाँ के यो अदालतले फैसला गर,
7 बजेदेखि अनि त्यसपछि साँझसम्ममा उहाँलाई त होइन पक्राउनै गरियो नि त्यो अन्तराल।
मैले भनेको त्यो चाहिँ अदालतको आयो होइन, त्यो हेडिङ पहिले फालिदिइहाल्ने। रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउन आदेश भनेपछि त्यो आफैमा हेडलाइन चल्यो होइन, त्यसपछि थप्दै जाने आदेशमा के छ अलग्गै, त्यसपछि श्रेष्ठदारको बाइट भनेको भिडियो पनि भयो। भनेको डिजिटल मिडिया विश्वसनीय बनाउने ठाउँ रहन्छ त छ त, एकदम सजिलो छ डिजिटल मिडियालाई विश्वसनीय बनाउन, सबभन्दा सजिलो छ। र अब गल्ती नै गर्दैन अथवा यो कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने छ, यसमा चाहिँ मिडिया लिट्रेसी आवश्यक छ। हामीले नि जस्तो गरी अघि भने जस्तो गरी केलाई चाहिँ न्युज हो, कसलाई पत्याउने, कतिपय ब्लगहरूलाई मैले धेरै एकदमै प्रोमिनेन्ट मान्छेहरूले चाहिँ यस्तो आएछ नि त हो भनेर फलानु मरेछ नि त हो भन्छन्, मरे हुँदैन होइन। मतलब त्यस्तो चाहिँ कस्तो खालको मिडियालाई विश्वसनीय बनाउने भने चाहिँ लिट्रेसी, मिडिया लिट्रेसी जरुरी छ। हामीले भोइस अफ अमेरिकामा गएको बेलामा चाहिँ यो तपाईँहरूको चाहिँ गलत न्युज लेख्यो भने प्रेस काउन्सिलहरू जस्तै यहाँ केही छ कि तपाईँहरूले के कारवाही गर्नु भन्दाखेरि हाम्रो गलत न्युज लेख्दैन भन्ने नै मान्यता हुन्छ। त्यो लेख्यो भने त्यो सोसाइटीले त्यो ऊ आफै भनेको ऊ जिम्मेवारै हुँदैन, उसलाई पत्याउँदैनन्। यदि उसले फेक न्युज ल्यायो, अरू कसैको क्यारेक्टर एसासिनेसन गर्यो अथवा ठुलो क्षति पुग्ने केही गर्यो भने व्यक्ति चाहिँ अदालतमा जान्छ, उसले ठुलो जरिवाना चाहिँ भोग्नुपर्ने हुन्छ। त्यही भएर मान्छेले त्यसो गर्दै गर्दैन नि भन्थे कि। त्यही भएर मलाई लाग्छ विश्वसनीय बनाउन चाहिँ हामीले अहिले जे प्र्याक्टिस गरिरहेका छौँ डिजिटल मिडियालाई नै विश्वसनीय बनाउन सकिन्छ। टेक्स्ट, अडियो, भिडियो विश्वसनीय यही त होला नि होइन।
हो त होइन, यो बाहेक त के पनि छैन।
अनि भेरिफाई गर्ने हरेक चिजलाई बरु कहिलेकाहीँ मतलब भेरिफाई पब्लिकलाई इन्फर्मेसन दिँदै गर्दाखेरि तपाईँले प्रपर भेरिफिकेसन गरेर दिनुपर्छ।
एउटा इक्जाम्पल है त, दाइले त्यही दिनको कुरा गर्नुभयो होइन, एउटा कुरा भाइरल भयो त्यो रात त्यो रात रवि लामिछानेलाई के अरे बेडरुमबाट यही अब जे न्युजमा पढाए त्यही भने मैले होइन, बेडरुमदेखि के अरे कारागारसम्मको त्यो भोलिपल्ट जहाजमा लग्यो त्यो सबै होइन। त्यसमा एउटा दुईवटा शब्द प्रयोग भयो, अन्तिम इच्छा। त्यो भाइरल भयो, त्यो हेडलाइन पनि बन्यो, त्यो टिकटकमा भाइरल पनि भयो।
भयो।
त्यो दुईवटा शब्द किन त्यस्तो भाइरल भयो त? र त्यसको अर्थ उनले भन्न खोजेका के थिए, अथवा उनले त्यसलाई हामीले नेरेटिभ कसरी लग्यौँ, त्यो मिडियाले कसरी प्ले गर्यो, त्यसलाई बुझाइदिनु त दाइ।
त्यो अन्तिम इच्छावाला जब भिडियो आयो त्यहाँ प्रमोद नेउपानेसँग त्यो डिएसपीको कुराकानी भएको छ। अब त्यहाँ अलिअलि भन्दाखेरि अब त्यहाँ रवि लामिछाने त भित्र हुनुहुन्छ, त्यहाँ अन्तिम तपाईँ अब अन्तिम इच्छा के छ हामीले सोधेको के भनेको छ त्यसमा होइन। प्रमोद नेउपानेले तुरुन्त हाम्रो रविजीको प्रेस सल्लाहकार प्रमोदजीले, हामी सँगै काम गरेर सहकर्मी हौँ, उहाँले चाहिँ के हो अन्तिम इच्छा, के भन्न खोज्या भनेर भन्नुभयो। त्यसपछि पछि त्यो अलिक बढ्यो, पछि उनले सच्याउन खोजेको छन् आजको अन्तिम भनेको छन् होइन।
हो,
पछि त्यो अपराध महाशाखाकै क्राइम ब्रान्चको प्रमुख हाम्रो एसएसपी रमेश बस्नेत सरलाई नि मैले सोधेको थिएँ के त भनेको यो चाहिँ अब अन्तिम इच्छा भनेको उसले अब यो आजको अन्तिम केही छ भने अन्तिम गरिहाल्नु भन्न खोजेको, लुगा लाउनु छ कि चाहिँ आजको अन्तिम भन्न खोजेको हो।
लुगा लाउनु छ कि खाना खानु छ कि जुत्ता बोक्नु छ कि पैसा लिनु छ कि के?
अब त्यसलाई चाहिँ यस्तो डिस्टोर्ट गरियो भन्दै हुनुहुन्थ्यो उहाँले। अब बोलेको छ होइन, बोलेको कुरालाई डिस्टोर्ट गरेको त भन्न मिलेन, तर पनि अब उनले नि सच्याएका छन्। त्यो उनले भनेको चाहिँ अब आजको अन्तिम केही छ भने तपाईँको गरी नुहाउँछु भन्नुभयो अरे, नुहाउनु पनि त्यहाँ भनेको छ क्या, नुहाउँछु भन्नुभयो, नुहाउनु भयो, यसो गर्नुभयो भनेको छ त्यहाँ। त्यो दिन नुहाएर मात्रै जान्छु भन्नुभएको छ रवि लामिछानेले भन्नुभएको छ।
ओके, ए त्यो सबै दिएछ।
अनि ल नुहाइधुवाइ पनि गर्ने, अन्तिममा केही छ भने भन्न खोज्या हो जस्तो म यसलाई रफु भरे होइन, तर गर्न भने चाहिँ अन्तिम केही छ भने अन्तिम इच्छा छ भने गरिहाल, अब चाँडो जाउँ भन्न खोजेको छ।
ओके,
त्यहाँ चाहिँ उहाँहरूले पुर्जी मागिराख्नु भएको थियो। अब पुलिसको भनाइ चाहिँ अब अदालतको आदेश भएपछि पुर्जीहरू केही पनि चाहिँदैन, के को पुर्जी चाहियो तेरो लिएर हिँड भनेर चाहिँ हाकिमले भनिरहेको छ माथिबाट तलबाट। माथि उहाँहरू मान्नुभएको छैन। ल अन्तिममा केही छ भने गर्नु चाहिँ अन्तिम इच्छा केही छ भने भनेर भन्न खोजेको हो। तर अन्तिम इच्छा भनेको त अब नत्र भने त अदालती भाषामा त अन्तिम इच्छा भनेको त त्यो फाँसी दिने मान्छेलाई हाम्रोमा त नेपालमा त्यो कानुनै छैन।
त्यो विदेशमा सुनेको कुरा हो यो चाहिँ मान्छेलाई त्यो ह्याङ गर्नु अगाडि चाहिँ
हो ठ्याक्कै यो अन्तिम इच्छा प्रमोदजीले उहाँ हाम्रो डिएसपी साहबलाई चाहिँ के हो अन्तिम इच्छा भनेर भन्नुभएको छ, त्यही हो।
सो यो चाहिँ पुरै भाइरल।
त्यो चाहिँ बोल्ने त्यसलाई के भन्छ भाँती नमिलेको अर्थमा लिन्छु है म चाहिँ त्यसलाई। अब एकदमै सुनियोजित रूपमा चाहिँ अन्तिम इच्छा के छ, अब तिमी चाहिँ फेरि फर्केर आउँदैनौ भन्ने ढङ्गले त होइन होला। अब अन्तिममा केही छ भने गरौँ, नत्र भने ढिलो भयो भन्ने सिलसिलामा चाहिँ उनले अन्तिम इच्छा के छ भने होला नि।
सो यसरी भनौँ न एक्जाम्पल होइन, दुईवटा शब्दले पनि कति फरक पार्दो रहेछ त।
हो धेरै
र न्युज रुम कतै न कतैबाट
जस्तो त्यो एउटा शब्दले कतिसम्म अहिले फिल्म पनि विवादित भयो। जस्तो केपी ओलीले एमालेको अध्यक्ष हुँदाखेरि कसैले सोध्यो मधेसवादी दल कतिले बहिष्कार गरेको थिए 10-12 जनाले संविधान, अनि यो बहिष्कारको बिचमा यस्तो भएको छ भन्दाखेरि अब एउटा रुखमा लटरम्म आँप फल्या हुन्छन्, एक दुईवटा दुई चारवटा दाना खस्दैमा चाहिँ त्यो अब बर्बादै भयो भन्ने हुँदैन, रुखभरि आँप त भइहाल्छ नि। यसै गरी केही साथीहरूले हस्ताक्षर गर्नु भएन, तर पनि यो संविधान चाहिँ पूर्ण कार्यान्वयन हुन्छ भनेको। तर के भने मधेसी मर्नु भनेको दुई चारवटा आँप झर्नु सर हो भनेर त त्यसलाई बनाइयो नि त होइन। त्योभन्दा यो अलि बढी अन्तिम इच्छा बोलेकै छ शब्दै होइन। तर कहिलेकाहीँ चाहिँ यस्ता जिम्मेवारी ठाउँबाट शब्द व्यक्त गर्दा त्यो शब्दले चाहिँ अनर्थ लागेर अरू धेरै मतलब त्यसले चाहिँ राष्ट्रिय बहस सिर्जना गर्ने, कहिलेकाहीँ द्वन्द्व निम्त्याउने पनि गर्छ।
होइन। बिमस्टेकमा के भयो होला चाहिँ? बिमस्टेकको जुन हामीले तस्बिर देख्यौँ नि दुईजना प्रधानमन्त्रीहरूको होइन, बिमस्टेक कति फलदायी भयो त हामीलाई?
हो
हजुरलाई के लाग्छ यसको रिपोर्टिङ के छ दाइ?
मलाई चाहिँ जस्तो मैले यो बिमस्टेकको अब हामीलाई किनभने बिचमा अब पाकिस्तान र इन्डियाको तनावले गर्दा सार्क अब एक किसिमले डिफङ्सन नै भइगयो होइन, नत्र भने हाम्रो अब सार्क एकदम नेपालले इनिसिएसन लिएर गरेको संस्था होइन। अब इन्डियाले पनि सार्कको साटो बिमस्टेकलाई नै अगाडि बढाउन खोजेको देखिन्छ। हाम्रो नेपालले अरू त मलाई बिमस्टेकको सन्दर्भमा जस्तो त्यहाँ केही नेपालले उठाएका छन्, हाम्रो प्रधानमन्त्रीले उठाएका एक दुईवटा कुराहरू मलाई मन पर्यो, जस्तो गरी अन अराइभल भिजाको कुरा भयो, त्यसपछि यो कनेक्टिभिटीसँग रिलेटेड कुराहरू पनि छन्। जस्तो अब अहिले यस्ता खालका कन्फरेन्सहरू सामान्यत भनेको एउटा सङ्कल्प पारित गर्ने, अब प्रायः अब एउटा देशको हरेक सबै देशको एउटै स्वार्थ हुँदैन, अनि स्वार्थ नमिलेपछि ती चाहिँ त्यत्तिकै होल्ड हुने गरेर धेरै देखिन्छन्। र अर्को चाहिँ अब एउटा इन्डियाको प्रधानमन्त्रीले सबै देशका यो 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 एरियाका भनौँ न, यो बिमस्टेकभित्रका चाहिँ यो बङ्गाल बे अफ बङ्गालका देशका चाहिँ सरकार प्रमुखहरूसँग चाहिँ जुन संवाद गर्नुभयो होइन, किनभने इन्डिया त ठुलो मार्केट हो नि त हाम्रो सबैको लागि, त्यो हिसाबले मार्केटको हिसाबले अर्को चाहिँ अब कतिपयका सम्बन्ध अलिक तनावपूर्ण जस्ता अब स्वीकार गरे पनि नगरे पनि अहिले बङ्गलादेश र नेपालको प्रधानमन्त्री अथवा प्रधानमन्त्रीसँग भारतीय प्रधानमन्त्रीको त्यति धेरै नमिलेको हो कि भन्ने खालका कतिपय आशंकाहरू थिए नि। अब प्रधानमन्त्रीको भन्यो भने सबै राम्रो भयो भन्नुभएको छ के अरे होइन, दुवैजना अब बडी ल्याङ्ग्वेज हेरेर तिन अहिले भर्खर विश्लेषण गर्न सकिँदैन, तर पनि एउटा त आपसी विश्वास सिर्जना गर्न अलिकति भेटेर भौतिक प्रत्यक्ष भेटेर संवाद गर्ने र कम्तीमा सामूहिक स्वार्थहरूको विषयमा छलफल गर्ने यस्ता प्लेटफर्महरूबाट धेरै ठुलो अपेक्षा गर्नुभन्दा नि यी भनेको जस्तो युएनबाट के उपलब्धि हो भन्छ, तर युएनमा त शीर्ष बैठक नेताहरू सहभागी हुन्छन्, G18 कि G19 वाला बसिरहेका हुन्छन्। त्यस्तै गरी नेपालले यस्ता फोरमहरूमा धेरैभन्दा धेरै जस्तो पहिले अब नन एलाइन असंलग्न राष्ट्रहरूको चाहिँ सम्मेलनको कुरा भयो, यो भयो, म त भन्छु सार्क पनि ब्युँताउनुपर्छ होइन।
हो,
यस्ता चाहिँ फोरमहरूमा सहभागिता जनाउने भनेको चाहिँ एउटा डेकोरम पनि हो जस्तो लाग्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.